दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग संवाद गर्नेछौँ। अब केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ नि नियमित महाधिवेशनको चाहिँ समय चाहिँ नि वैशाखमा सारेको छ। 28 देखि 31 गते भित्र 3 दिनभित्र चाहिँ नि महाधिवेशन गर्ने समय निर्धारित गरिसकेको छ। तर विशेष महाधिवेशनले झन् चर्काचर्की पाएको छ, संवाद पाएको छ, महामन्त्रीहरूले चाहिँ नि छलफल बैठक बसिराख्नु भएको छ र कैयौँ कानुनविदहरूले बाध्यकारी चाहिँ विधान छ 17को 2 ले जसरी भए पनि विशेष महाधिवेशन गर्नुपर्छ भन्ने चाहिँ नि छलफल बहस गरेका छन्। अब के हुन्छ त त्यसो भए? अब काङ्ग्रेसलाई जुन खालको बाध्यता छ 17को 2 धाराअनुसार, अब काङ्ग्रेसका चाहिँ सम्पूर्ण चाहिँ नि पदाधिकारीहरूले र केन्द्रीय समितिले चाहिँ बोलाउँछ कि बोलाउँदैन विशेष महाधिवेशन? आज हामी यो पाठमा संवाद गर्छौँ, निकास के हो त? किनकि बाध्यकारी कानुन छ, मान्नुपर्छ, कसैले पनि औचित्य सक्यो भन्नु मिल्दैन भनेर चाहिँ कानुनविदहरूले बोलेको संवाद बाहिर आइसकेको छ। अब यसमा चाहिँ नि सत्तापक्ष के भन्छ? सत्तापक्षले भनिसकेको छ नियमित महाधिवेशन घोषणा भइसक्यो, विशेष महाधिवेशनको औचित्य छैन, तर महामन्त्री दयहरूले जसरी भए पनि हामी विशेष महाधिवेशन गर्छौँ। अबको अवस्थामा काङ्ग्रेसको साइड बढ्छ। त्यसो भए काङ्ग्रेस फुटको सङ्घारमा पुगेको या काङ्ग्रेसलाई जोगाउनुको लागि चाहिँ अब संस्थापन पक्षले कसरी खेल्छ या कारवाही गर्छ? यी पाटोमा आज हामी प्रश्न उठाउन जवाब खोज्नेछौँ प्रमुख सचेतकसँग। त्यसैगरी अब काङ्ग्रेस कसरी एकताबद्ध भएर अगाडि बढ्छ त यो जटिल परिस्थितिमा, यो कठिन मोडमा चाहिने कसरी काङ्ग्रेस अगाडि बढ्छ लगायत देशको यो जटिल परिस्थितिलाई काङ्ग्रेसले कसरी सम्बोधन गर्छ त र निर्वाचनमा सहकार्य गर्छ कि गर्दैन काङ्ग्रेसले या एक्लै निर्वाचन लड्छ, राष्ट्रसभामा के गर्छ काङ्ग्रेसले? यी पाटोमा चाहिँ प्रश्न उठाउँछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अब संवाद जोडौँ, निकै नै चर्काचर्की भएको छ बहस सुन्दाखेरि अहिले जुन बाहिर आएको छ विशेष महाधिवेशन एनी how कुनै पनि कस्टम हामी चाहिँ गर्छौँ भने चाहिँ महामन्त्रीहरूले छलफल बैठक गरिराख्नु भएको छ। अब तपाईँहरूले बोलाउनुहुन्छ?
अनि यस्तो छ कुरा, विशेष महाधिवेशनलाई डाइल्युट गर्ने गरी मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले त्यसलाई डाइल्युट गर्दै तपाईँलाई चाहिँ पुस 26 गतेको कार्यतालिका प्रस्तुत गरेको थियो। त्यो कार्यतालिका हेर्दैखेरि नै अलिकति अव्यवहारिक थियो, त्यो अनुसार महाधिवेशन गर्न गाह्रै थियो र महाधिवेशन भएन पनि। अब चुनावको चाप हामीले 14 गते 13-14 गते हामीले समानुपातिको सूची बुझाइसकेका छौँ। 23 गते राष्ट्रिय सभाको लागि नामाङ्कन दर्ता गर्नु छ। त्यसपछि गएर माघ 11 गते राष्ट्रिय सभाको चुनाव छ। माघ 6 गते प्रतिनिधि सभाको प्रत्यक्षतर्फको नामाङ्कन दर्ता गर्नु छ। यी सबै चुनावी अभ्यासहरू तपाईँलाई सुरु भइसके। अब यो अवस्थामा महाधिवेशन गर्न सकिने, कुनै पनि खालको महाधिवेशन गर्न सक्ने अवस्था नरहेर तपाईँलाई चाहिँ के छ भनेदेखि अब वैशाखमा सार्ने निर्णय कार्य सम्पादन समितिले गरेको हो। अब विशेष महाधिवेशनको जहाँसम्म कुरा छ, विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले त्यसलाई इन्डोर्स गरेको भए, त्यसलाई स्वीकारेको भए विशेष महाधिवेशन पनि गर्न नसकिने कुनै कुरा थिएन। तर त्यसलाई केन्द्रीय कार्य समितिले स्वीकार गरेन, कार्य सम्पादन समितिले पनि स्वीकार गरेन। नगरेको अवस्थामा विशेष महाधिवेशन हुन सक्ने सम्भावना रहेन र त्यो अवस्थामा तपाईँलाई चाहिँ के छ भनेदेखि अब हामीले चुनावतर्फ अग्रसर भएर चुनावपछि नै महाधिवेशन गर्नुपर्ने हाम्रो एक प्रकारको बाध्यता हामीलाई आइपरेको अवस्था हो।
यो तपाईँहरूको संवाद भयो। हिजो भनौँ शनिबार मात्रै चाहिँ नि महामन्त्री दयहरूले चाहिँ छलफल राख्नुभयो, कानुनविदहरूसँग बहस गर्नुभएको छ। 40% बढी चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले चाहिँ नि उकालत गरेको विषय कसैले पनि चाहिँ यसलाई लत्याउन सक्दैन। यो गर्नैपर्छ, कानुन तह गर्नैपर्छ, कानुन मान्नुपर्छ। यदि पार्टीको विधान, राजनीतिक दलको सम्बन्धीको विधान र पार्टीको विधान मान्ने हो भने तपाईँहरूले बोलाउनुपर्छ भने संवाद उहाँहरूले चाहिँ निष्कर्ष निकालिसक्नु भएको सुन्नुभयो नि तपाईँले?
त्यसै यसो छ कुरा के हुन्छ भने हरेक इस्युमा, हरेक विषयमा, हरेक मुद्दामा कानुनविदहरू विभाजित हुन्छन् नै। कानुनविदहरू एकतर्फ मात्रै कानुनविद भयो भने त्यो मुद्दै हुँदैन। कानुनविदहरू दुवैतर्फ हुन्छन्। यो स्वाभाविक हरेक मुद्दाका तपाईँलाई चाहिँ प्रक्रियाभित्र पर्छ। त्यसले हरेक कानुनविदहरूले एकातिर त्यो भनिरहेका छन्, ठिक छ। अर्कोतर्फ के पनि भनिरहेका छन् भने कानुनविदहरू जबसम्म केन्द्रीय कार्य समितिले निर्णय गर्दैन, पार्टीको आधिकारिक बडीले त्यसलाई निर्णय स्वीकार्दैन, तबसम्म त्यो निर्णय कारण हुँदैन। र यसका नजिरहरू पनि छन्। शेरबहादुर देउवाले पार्टी फुटाउँदाखेरि पनि तपाईँलाई त्यसको एउटा नजिर छ। पछिल्लो नजिर भनेको रन्जिता श्रेष्ठ र रेशम चौधरीको पार्टीमा सम्पूर्ण केन्द्रीय कार्य समिति एउटा अध्यक्ष बाहेकको केन्द्रीय कार्य समितिले निर्णय गरेर महाधिवेशन गर्दा त्यो महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता नदिएको अवस्था पनि विद्यमान छ।
मान्यता दिएन।
भनेपछि त्यो नजिर पनि उनीहरूले तपाईँलाई चाहिँ के छ भनेदेखि तेर्स्याउँछन्। भनेपछि कानुनविदहरू स्वाभाविक रूपले कुनै पनि मुद्दामा दुईतिर विभाजित हुने कुरा म अस्वाभाविक मान्दिनँ। त्यसले गर्दाखेरि केही कानुनविदहरूले उहाँहरूलाई त्यो सल्लाह दिनुभयो, केही कानुनविदहरूले यतापट्टि पनि आफ्नो ढङ्गको सल्लाह दिइरहनु भएको छ।
तपाईँले यो विषय पनि ठिक ठिकै भन्नुभयो, गलत त तपाईँले भन्नुभएको छैन।
छैन,
अर्को विषय उहाँहरूले चाहिँ के पनि जोड्नु भएको छ भने अब काङ्ग्रेस सभापति देउबाको नेतृत्वमा हामी जानु हुँदैन निर्वाचन, अब नयाँ सङ्कल्प, नयाँ विचार, नयाँ नीतिसहित, नयाँ नेतृत्वसहित हामी चाहिँ निर्वाचनमा जानुपर्छ, देशलाई सही ट्र्याकमा ल्याउनु छ भनेर उहाँले त्यो पनि वकालत गर्नुभएको छ। यो त प्रतिनिधिहरूको पनि माग हो,
होइन, कुरा यस्तो छ, होइन त्यस्तो छ कुरा के छ भनेदेखि नयाँ महाधिवेशन गरेर नयाँ नीति नयाँ नेतृत्वका साथ निर्वाचनमा जान पाएको भए हामीलाई पनि राम्रै हुन्थ्यो।
तपाईँहरूले साथ दिनु भएन नि त उहाँहरूलाई,
होइन, हामी पनि चुनावै लड्ने मान्छे हो, त्यसले गर्दाखेरि चुनाव लड्ने मान्छेको लागि त्यो राम्रै हुन्थ्यो। तर कुरा के छ भने हामीलाई परिस्थितिले समयले भ्याएन। किनभने तपाईँलाई एउटा कुरा बताउँछु म, हाम्रो महाधिवेशन गर्ने समय 4 वर्षको, हाम्रो सम्पूर्ण वडादेखि लिएर केन्द्रसम्मको पदावधि भनेको जम्मा 4 वर्षको। एक वर्ष विशेष परिस्थितिमा केन्द्रीय कार्य समितिले सबैको म्याद थप्न सक्ने, लम्ब्याउन सक्ने त्यो अधिकार पनि विधानले दिएको छ।
लम्ब्याउनु सक्छ।
अब हामी सबै योभन्दा अगाडिका महाधिवेशनहरू पनि 5 वर्षै पुर्याएर गरेको हो, 5 5.5 वर्षमा गर्ने गरेको हो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि यो वर्ष पनि यो 15औं महाधिवेशन पनि हामी 83 साल मङ्सिरमा गर्ने गरी मानसिक रूपले तयार थियौँ। त्यसमा सभापतिजी मात्रै होइन, सभापतिजी, महामन्त्रीजी, हामीहरू सबै केन्द्रीय कार्य समिति, सम्पूर्ण केन्द्रीय कार्य समिति 5 वर्ष 1 वर्ष थप्ने र 83 साल मङ्सिरभित्रमा सक्ने गरी हामी मानसिक रूपले तयार थियौँ। अब तपाईँलाई एकाएक बिचमा विशेष महाधिवेशनको कुरा आएपछि तपाईँलाई चाहिँ के छ भनेदेखि अब हामी मानसिक रूपमा पनि तयार थिएनौँ। सबभन्दा ठुलो कुरो हामी मानसिक रूपमै तयार थिएनौँ कि मङ्सिरभित्रमा अधिवेशन गर्ने भनेर। मानसिक रूपले तयार भएको भए त्यही अनुसारको काम हुन्थ्यो, त्यही अनुसारको क्रियाकलापहरू अगाडि बढ्थे र हामी गर्न सक्थ्यौँ। अब तपाईँलाई मङ्सिर 15 गते त हामीले निर्णय गरे हो, पुष्प 26 को तालिका ल्याएको, 40 दिनमा महाधिवेशन, सदस्यता वितरण गरेको छैन, सदस्यताकै काम भएको छैन, अनि 40 दिनभित्रमा महाधिवेशन कसरी हुन सक्छ?
यो सबै तपाईँहरूले लोक्नुभयो। जेनजी आन्दोलनपछि वातावरण फरक भएको थियो, अवस्था फरक भयो, पुरानो पार्टी व्यक्तिलाई चाहिँ अब होइन नयाँ आउनुपर्छ भने चाहिँ हामीले चाहिँ उकालत गरेकै थियौँ। तर सत्ता पक्षले भनौँ या संस्थापक पक्षले चाहिँ नि पटक पटक हामीलाई अल्झाइरह्यो। त्यसपछि पनि चाहिँ नि सहमति गऱ्यौँ। अहिले पछिल्लो अवस्थामा पनि 17 गते चाहिँ जुन वडा अधिवेशन गर्नु पर्थ्यो त्यो पनि संस्थापक पक्षले गर्न चाहेन, ल्याङ्गरिङ गर्यो, अल्झ्याउन चाह्यो भनेर चाहिँ भनिराख्नु भएको छ त उहाँहरू।
होइन, त्यसमा पनि एउटा कुरा छ। निर्वाचन आयोगले अहिले चुनाव गराउँदैछ, पहिला मतदाता सूची तयार पारेर न उसले चुनाव गराउँछु भनेको छ। मतदाता सूची नै नभइकन तपाईँ कसरी निर्वाचन आयोगले चाहिँ के छ भनेदेखि मतदाता नामावली नै तयार नभइकन त उसले निर्वाचन गराउन सक्दैन। त्यसैले हाम्रो पनि निर्वाचन समिति छ। निर्वाचन समितिलाई पहिला त पार्टीको सभापतिले सिग्नेचर गरेर मतदाता नामावली दिनु पर्यो नि त, होइन? अनि त्यसपछि त्यो मतदाता नामावलीलाई निर्वाचन समितिले त्यो नामावलीको आधारमा उसले चुनाव गराउने होइन।
तपाईँहरूले सहयोग गर्नु भएन भन्ने कुरा हो, हामी सक्थ्यौँ, नसक्ने कुरा होइन, सकिन्थ्यो, तपाईँहरूले साथ दिनु भएन।
सही होइन। सुन्नुहोस् न, अहिले पनि तपाईँको त्यहीँ छ कम्प्युटरमा कतिवटा जिल्लाको इन्ट्री भएको छ अहिले पनि, आजको मितिसम्म कतिवटा जिल्लाको इन्ट्री भएको छ, भएकै छैन।
अझै भएको छैन। त्यसो भए यो अवस्थामा चाहिँ हामी चाहिँ वडाको गरौँ, त्यसपछि सिधै केन्द्र गरौँ भन्ने पनि उहाँहरूको संवाद थियो।
अझै म सुन्दैछु, मैले पनि सुने अनुसार हो, 8-10 जिल्लाको त तपाईँलाई त रिनोको पनि इन्ट्री भएको छैन, नयाँको त तपाईँलाई त के छ भने अधिकांश जिल्लामा भएकै छैन। आज कति कति भइसक्यो, कसरी 20 गते भइसक्यो भनेपछि कसरी 16 गते वडा अधिवेशन हुन्छ?
आज त 20 गते भइसक्यो हो। यही नहुने भएर त विशेष महाधिवेशनको उहाँहरूले उकालो गर्नुभएको छ, विशेष महाधिवेशन गरौँ त्यसो भए।
होइन, ठिक छ। विशेष महाधिवेशनको कुरामा कि त विशेष महाधिवेशनकै लागि हामीले त्यसमा अड्न सक्नु पर्थ्यो, केन्द्रीय कार्य समितिलाई मनाउन सक्नु पर्थ्यो। जब त्यसमा केन्द्रीय कार्य समितिले सहमत हुन सकेन विशेष महाधिवेशनको पक्षमा भन्दाखेरि त तपाईँले चाहिँ नियमित महाधिवेशनमै जानुको विकल्प रहेन।
तर महामन्त्री गगन थापाले त भनिसक्नु भएको छ, हामी यो कुरालाई व्यवहारसे छोड्दैनौँ, अब हामी यसलाई टुङ्गो पुर्याउँछौँ, सबैले साथ दिनुहुन्छ, सबै काठमाडौँ आउनुहोस् भनिसक्नु भएको छ।
होइन, यसो छ,
तपाईँले सुन्नु भएको छ यो कुरा?
होइन, ठिकै छ, उहाँहरूले बोलाउनु भएको छ, त्यसमा मलाई के भन्नु छैन। तर कुरा चाहिँ के हो भनेदेखि
तपाईँ त नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हो नि त, तपाईँसँग ठुलो जिम्मेवारी छ।
होइन तपाईँलाई के छ भने उहाँहरूले केन्द्रीय कार्य समितिमै सहमत गराएर त केन्द्रीय कार्य समितिमा निर्णय गराउन सक्नु पर्थ्यो। जब केन्द्रीय कार्य समितिमा निर्णय गराउन सक्ने अवस्था रहेन भने अब त्यसलाई छोड्नुको विकल्प छैन यदि पार्टी एकता बनाइराख्ने हो भने।
तपाईँहरूले 54% बहुमत महाधिवेशन प्रतिनिधिहरूको चाहिँ हस्ताक्षरको कदर गर्न चाहनुहुन्न। त्यसो भए तपाईँहरू उहाँहरूको माग त यही हो नि।
होइन, त्यहाँभित्र तपाईँलाई के छ भनेदेखि महाधिवेशन प्रतिनिधिको त्यो कुरा रह्यो, तर त्यसलाई सेन्ट्रल कमिटीले पनि
तपाईँहरू दम्ब गर्ने, घुमण्ड गर्ने, बलमिचाइ गर्ने भने तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ उहाँहरूले।
इन्डोर्स गर्नुपर्ने, होइन, त्यसलाई चाहिँ सहमति चाहिँ के छ भने केन्द्रीय कार्य समितिले पनि गर्नु पर्थ्यो। केन्द्रीय कार्य समितिले त्यो सहमति नगरेको अवस्थामा विशेष महाधिवेशन हुन सक्दैन, सक्ने अवस्था रहेन, यसरी बुझौँ।
त्यसो भए तपाईँहरूको चाहिँ बिचमा चाहिँ संवाद, निष्कर्ष, मिलनको चाहिँ सम्भावना कम छ, कमजोर छ।
होइन, छ किन नहुनु, एउटै पार्टी हो, एउटै पार्टीका हाम्रै पार्टीको महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसँग संवाद निकास र सहमतिको बिन्दु खोज्ने क्रम अहिले पनि जारी छ।
के हो त्यसो यसको निकास?
तपाईँलाई चाहिँ के छ भने अस्तिसम्म पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सँगै बसिया हो, सायद आज पनि पदाधिकारी बैठक छ। तपाईँलाई चाहिँ के छ भने उहाँहरू आइरहनु भएको छ, बसिरहनु भएको छ, उहाँहरूसँग संवाद जारी छ, त्यो संवाद त भइरहन्छ नि।
पार्टी फुट्यो भने यसको जिम्मा चाहिँ संस्थापकले लिनुपर्छ भने गुरु घिमिरेले बोल्दै हुनुहुन्थ्यो।
अब त्यो मैले कुनै व्यक्तिले बोल्नुभयो त्यसको खण्डन मण्डनमा मैले लाग्न आवश्यक उचित पनि ठान्दिनँ।
तपाईँहरूले पार्टी फोड्नु चाहनुभयो, लत्याउनु चाहनुभयो,
तर पार्टी होइन, पार्टी फुटाउन, पार्टी फुट्छ भन्ने कुरामा म विश्वासै गर्दिनँ। किनभनेदेखि यसका दुई तिनवटा कारणहरू छन्। पहिलो कुरा भनेको गगन थापा, विश्वप्रकाश जस्ता महामन्त्रीहरू हुनुहुन्छ, उहाँहरूको पार्टीमा लामो योगदान पनि छ र युवाकालदेखि अत्यन्त किशोर अवस्थादेखि उहाँहरू पार्टीमा लाग्नु भएको छ, नेविसङ्घदेखि नै लाग्नु भएको छ, नेविसङ्घको पनि हायरार्कीमा अहिले पार्टीको पनि महामन्त्री पदमा पुगिसक्नु भएको छ। उहाँहरूले यो अवस्थामा आएर आफूले यत्रो मेहनतले बनाएको पार्टी छोडेर अर्थात् पार्टी फुटाएर जाने अवस्था उहाँहरूको रहँदैन। दोस्रो कुरा भनेको नेतृत्व त उहाँहरूकै हातमा आउँदैछ त हो, होइन? अब त तपाईँलाई के छ भनेदेखि हामीभन्दा अघिल्लो पुस्ता त कुरा छाडौँ, अब हाम्रो पुस्ता पनि उत्तरार्ध राजनीतिको उत्तरार्धतर्फ लागिसक्यो। तपाईँलाई चाहिँ भनेपछि त आउने नेतृत्व उहाँहरूकै हो नि त, भनेपछि उहाँहरूले त्यो अवस्था पनि बुझ्नु भएको छ। तेस्रो कुरा भनेको ल अब तपाईँ एउटा कुरा कल्पना गर्नुहोस्, 27 र 28 गतेको उहाँहरूले विशेष महाधिवेशन भनेर बोलाउनु भएको छ। विशेष महाधिवेशनले पार्टी फुटाउने अर्थात् पार्टीको सभापति हामी भयौँ, महामन्त्री भयौँ, उपसभापति भयौँ भनेर एक प्रकारले घोषणा गर्यो, एउटा एजम्पसन कल्पना गरौँ, गऱ्यो भने त्यो त निर्वाचन आयोगमा जान्छ। निर्वाचन आयोगले त्यसको भेरिफिकेसन त गर्ला, होइन सुन्नुहोस् न, म मान्यता दिन्छ दिँदैन पछिको कुरा हो, भेरिफिकेसन त गर्ला।
मान्यता दिँदैन भन्ने तपाईँको बुझाइ हो।
भेरिफिकेसन गर्नको लागि 10 दिन 15 दिनको समय त लगाउला, होइन? शनाखत पनि गराउनु पर्ला। अब तपाईँलाई चाहिँ त्यो सबै कुरा गर्दाखेरि 10-15 दिन बित्दाखेरि त तपाईँलाई 6 गते को नामाङ्कन पत्र दर्ता गर्ने समय पनि सकिन्छ। अनि त्यसपछिको पार्टी लिएर के गर्नु छ त उहाँहरूले? ल
त्यसो तपाईँहरू ढुक्क हुनुहुन्छ, फोडे नै उहाँहरूलाई घाटै घाटा छ,
होइन, त्यसैले उहाँहरूले पार्टी फुटाउने बाटोमा जानुहुन्न उहाँहरू पनि।
फुट्यो भने तपाईँहरू जिम्मेवारी नहुनु हो कि नहुनु?
होइन, पार्टी फुट्दै फुट्दैन, तपाईँ हेरिराख्नुहोस्, नेपाली काङ्ग्रेस फुट्दैन।
तपाईँहरूले आजसम्म सहमतिमा ल्याउनु भएको छैन, जबरजस्ती तपाईँहरूले चाहिँ कार्य सम्पादन समितिले चाहिँ पास गर्यो, बहुमतको चाहिँ तपाईँहरू दम्ब देखाउनु भयो। अब हामी व्यवहार छोड्दैनौँ, तपाईँहरू काठमाडौँ आउनुहोस् भने होइन, तपाईँले सुन्नु भएको छ होला नि त।
होइन होइन, दम्ब होइन, दम्ब भन्ने कुरा हेर्नुहोस्, उहाँहरूले 54% बहुमत हुन्छ भन्दाखेरि केन्द्रीय कार्य सम्पादन समितिको चाहिँ बहुमत हुँदैन नि, हुन्छ नि त। बहुमतको निर्णय त होइन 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 भनेपछि त्यसलाई दम्ब भन्न मिलेन।
2/3 छ तपाईँहरूसँग, 2/3 भन्दा अझै बढी छ, नभएको होइन। 32 जनाले चाहिँ हस्ताक्षर गर्नुभयो,
बहुमत बहुमतै हो, होइन, दम्ब भन्नु हुँदैन, होइन।
बहुमत मात्र होइन, भारी बहुमत छ।
अब त्यसलाई दम्ब भनेर भन्नु त्यो शब्द पनि राम्रो भएन, त्यो दम्ब मैले होइन होइन ठिक छ, तर के छ होइन, अब मिलन बिन्दुका आधारहरू खोजिँदैछन् पार्टीभित्र,
उहाँहरूको भाषा हो, तपाईँले सुन्नु भएको छ होला नि त यो कुरा त। अब कसरी मिल्नु त तपाईँहरू पुग्नुहुन्छ त्यसो भए? यसको आधार के त भन्नु खोजेको? यदि भएन भने पार्टी फुट्छ।
फुट्दैन, त्यो अवस्था पनि फुट्दैन उहाँहरूले पनि
अघि तपाईँले एउटा विवरण दिनुभयो नि त, यो भयो यो हुन्छ, यो भयो यो हुन्छ भन्नु खोजेको त्यही हो नि त।
होइन, यो
हामी उहाँहरूको पक्षमा चाहिँ जाँदैनौँ, उहाँहरू सहमति आए हुन्छ, नभए तिमीहरूको हालत त्यो हुन्छ भन्नु खोज्नु भयो नि तपाईँहरूले।
होइन, त्यो कुरा के छ भनेदेखि पार्टी फुट्ने बाटोमा जाँदैन, कुनै न कुनै सहमतिको खाका निस्किन्छ।
हल बुकिङ गरिसक्यो, 28 देखि 30 गतिसम्म चाहिँ विशेष महाधिवेशन छ,
अब हल बुकिङ गरेर सुन्नु न, 1.5 लाख रुपियाँ पैसा तिर्या भनेको छ। अब 1.5 लाख रुपियाँले नि पार्टी फुटाउने बाटोमा त जाँदैन होला नि त। 1.5 लाख न तिर्या हो, त्यो तपाईँलाई चाहिँ के छ होइन, क्यान्सल गर्नु त भइगयो नि।
पार्टीले दिन सक्छ।
1.5 लाख रुपियाँ तिरेर छ, धेरै तिर्या पनि होइन
फुट्यो भने तपाईँलाई खासै असर पर्दैन भन्ने तपाईँहरूको बुझाइ हो, मेन्टालिटी हो।
होइन, त्यस्तो पनि होइन। उहाँहरू पार्टीमा नरहनु भनेको एउटा होनार युवाहरू हुनुहुन्छ, उहाँहरू पार्टीमा नरहँदा पार्टीलाई राम्रो हुन्छ भन्ने कुरा होइन, पार्टीलाई घाटा हुन्छ, नोक्सान हुन्छ र उहाँहरूलाई पनि नोक्सान हुन्छ, पार्टीलाई मात्रै भन्ने होइन, उहाँहरूलाई पनि नोक्सान हुन्छ, पार्टीलाई पनि नोक्सान हुन्छ।
तपाईँहरूलाई त फाइदै होला नि,
त्यसले गर्दाखेरि त्यो कुरा उहाँहरूले पनि बुझ्नु भएको छ, त्यस कारणले गर्दाखेरि पार्टी फुटाउने बाटोमा उहाँहरू जानुहुन्न।
तपाईँले कसरी मिलाउनुहुन्छ त्यसो भए?
होइन, मिल्ने बिन्दुहरू खोजिँदैछन्, मिलनका बिन्दुहरू खोजिँदैछन्, ती बाटाहरूको संवाद भइरहेको छ। अब कुनै न कुनै बाटो खोजेर मिल्छ कुरै,
पार्टी फुट्दैन,
फुट्दैन, ढोक्क हुनुहोस्।
फुट्यो भने नि अघि हामीले संवाद त जोड्ने तपाईँलाई मैले सोधिहालेँ, फुटिहाल्यो भने पनि उहाँहरूलाई बढी घाटा हुन्छ भन्ने तपाईँहरूको बुझाइ।
अहिले के गर्ने त? ल पार्टी फुट्यो, मैले त्यही भनेको। अब उहाँहरूको त्यो निर्वाचन आयोगले दिँदा दिँदा त नामाङ्कन पत्र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको नामाङ्कन दर्ता गर्ने समय पनि सकिन्छ। अब उसको सूची सकियो,
यो चिन्ता त तपाईँहरूलाई गगन थापाले लिन सक्नुहुन्छ, त तपाईँलाई चिन्ता होइन कि यो गगन थापालाई त के भन्नुभएको छ भने मलाई चाहिँ नि सभापतिको पनि मतलब छैन, मलाई पार्टीको चिन्ता छ, देशको चिन्ता छ।
अनि बन्द सूची पनि सकियो, होइन सुन्नु न, बन्द सूची सकियो, राष्ट्रिय सभा सकियो, अनि प्रतिनिधि सभाको तपाईँलाई चाहिँ के छ भनेदेखि नामाङ्कन पत्र पनि सकिएपछि अनि पार्टी फुटाएर गर्ने चाहिँ के त? त्यो त वैशाखमा त महाधिवेशन हुँदैछ त, त्यसैबाट चुनाव लडेर जितेर आयो भइहाल्यो नि त।
त्यसो तपाईँहरूको चलाकी पनि सफल भयो, यसरी बुझौँ।
सिङ्गो होइन, सिङ्गो पार्टीको
संस्थापनको चाहिँ नि चलाकी पनि सफल भयो, यसरी बुझौँ, चाल सफल भयो।
होइन, सिङ्गो पार्टीको सभापति हुन छोडेर यो फुटिया पार्टीको सभापति किन हुने त उहाँहरूले? अब यति यो त यति गलत काम गर्नुहुन्न, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ।
तपाईँहरू धेरै बोलाउने पक्ष सहमति गर्ने पक्षमा हुनुहुन्न अहिलेको अवस्थामा, यसरी बुझौँ न।
होइन, त्यो कुरा पनि होइन, त्यो हामी संस्थापन पक्ष भएको नाताले सभापति चिन्तित पनि हुनुहुन्छ र सभापतिले धेरै कोसिस पनि गरिरहनु भएको छ।
तर तपाईँ ढुक्क हुनुहुन्छ, फुट्यो नि खासै हामीलाई के हुँदैन भने तपाईँको सङ्केत हो नि त यो घाटा त गगन थापालाई हुन्छ भन्ने तपाईँको सङ्केत देखियो नि त।
होइन होइन होइन, केही हुँदैन भनिनँ मैले, होइन होइन, कि अहिले गर्ने के त भन्ने कुरा मैले भनेको हो।
तपाईँहरू थाक्नुभयो, त्यसो थाक्नुभयो, संवाद गर्दा गर्दै थाक्नुभयो तपाईँहरू।
उहाँहरू नहुँदाखेरि पार्टीलाई क्षति हुन्छ, नोक्सान हुन्छ। उहाँहरूको अभावमा चुनावमा जानु पर्दाखेरि पक्कै पनि पार्टीलाई ठुलो क्षति बेहोर्नुपर्छ, यो कुरामा म कतै दुविधा राख्दिनँ। तर कुरा चाहिँ के छ भनेदेखि उहाँहरूलाई पनि त क्षति हुन्छ।
मान्दै मानेन भने तपाईँहरू चाहिँ नि महाधिवेशन चाहिँ गराउनुहुन्न। यदि उहाँहरूले चाहिँ मान्दै मानेन विशेष महाधिवेशन गर्छौँ भने तपाईँहरू के गर्नुहुन्छ? यो अवस्थामा के गर्नुहुन्छ? तपाईँले मैले सोधेँ, मैले
त्यो प्रेडिक्सन नगरौँ अहिले, त्यस्तो नेगेटिभ प्रेडिक्सन पनि नगरौँ।
कानुनविदहरूले त्यही भनेका तिमीहरू चाहिँ छोड्नु हुँदैन, यो विधानले दिएको हो, यो विधान नमानेको ठहरिन्छ संस्थापन पक्षले भनेर उहाँले बोलिराख्नु भएको छ त।
होइन, त्यो होइन, त्यो दुवैतर्फ छन् कानुनविदहरू। मैले अघि नै भनिहालेँ, एउटा मुद्दा हुन्छ भने दुवैतर्फका कानुनविद नभइकन मुद्दा हुँदैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कानुनविद भनेका दुवैतर्फ हुन्छन्, दुवैतर्फ कानुनविदहरूले आफ्नो किसिमको व्याख्या गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यसको जजमेन्ट गर्ने ठाउँले जजमेन्ट गर्छ। र पछिल्लो उदाहरण मैले तपाईँलाई भने, रञ्जिता र रेशम चौधरीको बिचको होइन होइन, एउटा अध्यक्ष नहुँदाखेरि अध्यक्ष बाहेकको सेन्ट्रल कमिटीले गरेको निर्णयलाई समेत मान्यता दिएन।
यो हालत हुन्छ भन्नु खोज्या तपाईँले, यही हालत हुन्छ उहाँहरूको, यही अवस्था हुन्छ। यसो गरियो भने यसो हुन्छ भने तपाईँको सङ्केत हो यो।
ओ त्यो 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 त पछिल्लो नजिर छ होइन। त्यसले गर्दाखेरि त्यो कुरा उहाँहरू पनि सबै कुराहरू बुझ्नु भएको छ। फेरि आफूले बनाएको पार्टी हो नि, उहाँहरूले बनाएको पार्टी हो, उहाँहरूको ठुलो मेहनत छ, ठुलो लगानी छ, उहाँहरूको नेम फेम छ, त्यो नेम फेमले काम गरेको छ भनेपछि त्यो सबै छोडेर चाहिँ अहिले फुटिया पार्टीको चाहिँ काहीँ चुनाव चिन्ह लिएर त के गर्नुहुन्छ त? त्यो पनि चुनाव सकिसकेपछिको काहीँ चुनाव चिन्ह लिएर त के गर्ने त?
गगन थापाले त चुनाव लड्दैन भनेको छ नि त
होइन, त्यो पनि चुनाव सकिसकेपछिको काहीँ चुनाव चिन्हले, काहीँ भनेको अर्थ काहीँ होला, लौका होला होइन, चुनाव चिन्ह लिएर होइन, अनि के गर्नुहुन्छ त लु?
गगन थापाको।
त्यो पनि चुनाव सकिसके, चुनावको नामाङ्कन पत्र दर्ता दाखिला भइसकेपछि
त्यसो भए तपाईँहरू ढुक्क हुनुहुन्छ, संस्थापन पक्ष ढुक्क चाहिँ केही हुँदैन।
होइन। तपाईँलाई पार्टी फुट्दैन, उहाँहरूलाई पनि पार्टीप्रति माया छ।
संस्थापन पक्षको कब्जामा चाहिँ नि पार्टी गयो, विधानमा चलेन, एकलौटी हिसाबले चलाउनु खोज्यो भन्ने आरोप छ, यो ठिकै हो।
होइन होइन, वैशाखमा तपाईँलाई चाहिँ अधिवेशन हुन्छ, त्यसपछि नेतृत्वमा को लागि खुला वैशाखमा हुन्छ, होइन होइन, वैशाखमा हुन्छ, वैशाखमा हुन्छ।
त्यसो भए वैशाखमा हुन्छ कि मङ्सिरमा हुन्छ, यो पनि प्रश्न पारौँ न।
यो अब डेट सर्दैन, यो अहिले तोकिएको डेट सर्दैन, किन पर्याप्त समय राखिएको छ।
त्यसपछि निर्वाचन तपाईँहरू चाहिँ सबै चाहिँ काङ्ग्रेस सभापति देउबाकै हस्ताक्षरमा जानुहुन्छ अन्त बुझाइसक्नु भएको छ।
अब उपाय छैन
अब योभन्दा विकल्प छैन हामीसँग।
तपाईँसँग विकल्प नै छैन त हामीसँग। विकल्प हुन्जेलसम्म त हामीले गरेकै गर्न खोजेकै हो। हामी पनि चाहन्थ्यौँ अधिवेशन भएर चुनावमा जान पाए राम्रै हुन्छ भनेर, हामीलाई पनि लाग्यो नलागे होइन, हामीलाई पनि चुनाव लड्नु छ
फेरि तपाईँ पनि त उड्ने होला नि, तपाईँलाई शुभकामना छ।
हो होइन। अब म सिटिङ एमपी नै हो भनेपछि त हामीलाई पनि राम्रै हुन्थ्यो अरे, फाइदै गर्थ्यो, तर अवस्था रहेन त्यो।
ठिक छ, पार्टी नफुटोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई। यो प्रश्न सोध्नुपर्ने हाम्रो प्रश्न थियो, तपाईँहरूको पार्टी एकजुट भएर चाहिँ निर्वाचन उम्योस्।
धन्यवाद सर।
फेरि तपाईँ त निर्वाचन पनि तपाईँले आफैले चाहिँ बोकेर चाहिँ न्यायालयसम्म पुग्नु भएको छ। अब न्यायालय जाने कि तपाईँ चाहिँ निर्वाचनमा जाने?
होइन, दुईवटा कुरा हो। तपाईँलाई यसलाई हामीले अवैधानिक, असंवैधानिक र अलोकतान्त्रिक भन्यौँ। यो सरकारको गठन र यो संसदको विघटन दुइटै, किनभनेदेखि धारा 61 को 4 अनुसार बनेको सरकार भनिएको छ। धारा 61 को 4 मा सरकार बनाउने कुनै प्रावधान छैन। धारा 76 बाहेक 76 को 1 2 3 4 5 पाँचवटा उपधाराहरू छन्, त्यसले मात्रै सरकार बनाउन सक्छ। त्योदेखि बाहेक गरेर बनाइएको प्रधानमन्त्री त्यो संवैधानिक हुन सक्दैन। दोस्रो कुरा, संसद विघटन त कुनै धारा नै कोड गरिएको छैन। संसद त्यसै विघटन गर्ने सिफारिस गरियो र राष्ट्रपतिले त्यसै सदर गरिदिनु भयो। यो त झन् ठाडो असंवैधानिक छ भन्ने हाम्रो मान्यता हो। पार्टीले पनि त्यही निर्णय गरेको छ र यसको संवैधानिक परीक्षण सामान्य अदालतबाट हुनुपर्छ भन्ने पनि हाम्रो पार्टीको निर्णय हो र सोही अनुसार संवैधानिक परीक्षणका लागि हामी अदालत गएका हौँ। तर हामी एउटा लोकतान्त्रिक विचारमा विश्वास गर्ने पार्टी र लोकतान्त्रिक आन्दोलनको सदा नेतृत्व गर्दै आएको पार्टी भएको नाताले हामी चुनावबाट पनि भाग्दैनौँ। चुनावमा पनि चुनाव यदि हुने तर अदालतले बोलिदियोस् भन्ने हाम्रो चाहना थियो।
त्योभन्दा पहिला निर्णय गरिदियोस्
अब अदालतले बोल्ने छाँटकाँट म देखिरहेको छैन।
चुनावको पक्षमा छ, यसरी बुझौँ, न्यायालय चुनावको पक्षमा।
अब अझ न्यायालयले बोल्ने अवस्था किनभनेदेखि आजदेखि कन्टिन्युस हियरिङ गर्ने कुरा थियो, निरन्तरको सुनवाई गर्ने कुरा थियो। आज पेशी तोकिएन, नतोकिएपछि तपाईँलाई चाहिँ अब सन्देह उत्पन्न भएको छ। अब चुनाव हुन्छ भने चुनावमा जाने
अब त्यस चुनावकै संवाद गरौँ। अहिले तपाईँले देखिराख्नु भएको छ वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिसक्नु भएको छ र बाहिर पनि आकलन के भइरहेछ भने अब काङ्ग्रेस र एमाले पनि मिल्छ कि भन्ने खालको चाहिँ संवाद वातावरण पनि चलिरहेको। अर्को कुरा राष्ट्रिय सभाको चाहिँ निर्वाचनलाई पनि तपाईँहरू एक ठाउँमा उभिए जस्तो देखिया भएर पनि यो संवाद अझै बढेको होला, यो कतिको सम्भावना? किन तपाईँहरूले चाहिँ संवाद चलाइराख्नु भएको छ भने संवाद पनि बाहिर निस्केको छ।
होइन, कुरा यस्तो छ, राष्ट्रिय सभाको लागि गठबन्धन गरेरै जाने हो, यो हामी यसमा सहमत छौँ। र राष्ट्रिय सभाको लागि गठबन्धन कोसँग गर्ने, कसरी कुन कुन पार्टीसँग गर्ने भन्ने कुराको लागि छलफल चलिरहेको छ। आज पनि छलफल छ, आज सायद टुङ्गिएला, एमालेसँग पनि छलफल चलिरहेको छ, माओवादीसँग पनि छलफल चलिरहेको छ। त्यो छलफलकै क्रममा छ, तर हाम्रो एक्लैले बहुमत पुग्दैन। त्यसले गर्दाखेरि हामीले कुनै न कुनै पार्टीसँग गठबन्धन गर्नै पर्छ, त्यो गठबन्धन गरेर जान्छौँ।
त्यसो एमालेसँगै माओवादीसँग कोसँग हो तपाईँहरू?
अब त्यो अहिले टुङ्गिया छैन, आज टुङ्गिन्छ, अब आज टुङ्गिन्छ।
नेपाली कम्युनिस्ट पार्टी भनौँ न अब त
अब त्यो दुइटै पार्टीसँग संवादमै छौँ हामी। त्यसपछि गएर तपाईँलाई रह्यो कुरा निर्वाचनको बेलामा के गर्ने भन्ने कुरामा अब भिन्न भिन्न मतहरू छन्, काङ्ग्रेसभित्र पनि फरक मतहरू छन् कि कसैले निर्वाचनमा गठबन्धन गरेर जानुपर्छ भन्छन्, कसैले गठबन्धन गर्नु हुँदैन भन्ने पनि मत छ। तर गठबन्धन गर्नु पाप होइन, अपराध पनि होइन।
त्यही त के गर्नु, त्यही भएर सोध्दैछु तपाईँलाई के गर्नुहुन्छ?
संसदीय, म भन्दैछु, संसदीय प्रणाली भएका मुलुकहरूमा गठबन्धन गर्ने प्रचलन छ। ती भारतमा बीजेपी जस्तो बलियो पार्टीले पनि गठबन्धन गरेर चुनाव लड्यो। योपल्ट पनि, योभन्दा अघिल्लोपल्ट पनि गर्न सक्छन्।
समय अनुकूल हेरेर चाहिँ गर्न सक्छन्,
अहिले पनि बीजेपी तपाईँलाई चाहिँ के छ भनेदेखि यो उसको चन्द्रबाबु नाइडू र यो उसको बिहारको मुख्यमन्त्री के अरे नीतिश कुमारको भएर अहिले पनि तपाईँलाई चाहिँ बहुमत पुर्याएर सरकारमा छ।
उहाँहरूको बिचमा चाहिँ कोलाबोरेसन भयो उनीहरूको पनि बहुमत ल्याउनु भयो दुइटै मिल्दाखेरि।
त्यसले गर्दाखेरि गठबन्धन गर्नु नराम्रो कुरा होइन। झन् हाम्रो संविधानले त यस्तो स्थिति सिर्जना गरिदिएको छ कि एकल पार्टीको बहुमत आउन सक्ने अवस्था एकदमै कमजोर कम छ।
कमजोर छ, कमजोर, एकदम कमजोर।
त्यसले गर्दाखेरि गठबन्धन गर्नु अस्वाभाविक होइन। चुनाव अगाडि गठबन्धन गर्ने कि चुनाव पछाडि गठबन्धन गर्ने भन्ने कुराको विषयमा पनि मेरो चाहिँ अभिमत के छ भने तपाईँलाई चुनावपछि गठबन्धन गर्नुहुन्छ, धेरै पार्टीहरूको सरकार बनाउनु पर्ने अवस्था हुन्छ। 5वटा 7वटा पार्टी मिलेर सरकार बनाउँदाखेरि झन् अस्थिरता बढ्छ। त्यसले गर्दाखेरि चुनाव अगाडि नै गठबन्धन गरौँ भन्ने कुरा हो। अलिकति चुनावको यो गठबन्धनको माहौल केले बिगार्यो भने, यसप्रतिको धारणा अवधारणा केले बिगारिदियो भनेदेखि हामीले 79मा गठबन्धन गरेर चुनाव लड्यौँ। चुनाव लडेर यहाँ आउन नपाइकन चाहिँ तपाईँलाई चाहिँ फेरि अर्को पार्टीसँग गएर चाहिँ गठबन्धन दल छोडेर अर्को पार्टीसँग गएर सरकार बनाउने खेल जुन भयो, प्रधानमन्त्रीका लागि यता र यता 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 र यता गरिराख्ने जुन खेल भयो, त्यो खेलले गर्दाखेरि गठबन्धनप्रति मान्छेको नकारात्मक धारणा उत्पन्न भयो। तर गठबन्धन गर्नु आफैमा नराम्रो कुरा होइन र गठबन्धन हुन सक्ने सम्भावना छ। तर गठबन्धन कुन कुन पार्टीसँग हुन्छ, कसरी हुन्छ भन्ने विषयमा अहिलेसम्म औपचारिक रूपमा कुनै प्रवेश भएको छैन। यो राष्ट्रिय सभाको कुरा सकिएपछि अनि यो विषयमा कुराकानी होला।
धेरैको आकलन के हो भने अहिलेको संवादमा चाहिँ नि काङ्ग्रेस र एमाले चाहिँ सहकार्य गर्छन् यसपटक भन्ने खालको चाहिँ वातावरण र केही नेताहरूले पनि बोलेको, तपाईँले पनि केही सङ्केत पनि गर्नुभयो यो सम्भव छ भन्ने चाहिँ सङ्केत गर्दाखेरि त्यो सम्भव छ कि छैन?
अनि सम्भव छ, यो सम्भव छ, तर अब होइन, संवाद अहिले राष्ट्रिय सभाको लागि चलिरहेको छ।
सम्भव मात्रै तपाईँहरूको बिचमा संवाद पनि चलिरहेछ,
राष्ट्रिय सभाको होइन,
त्योभन्दा बाहेक भन्नु खोजेँ, किनकि रामबहादुर
राष्ट्रिय सभाको कुरा टुङ्गिएपछि अनि तपाईँलाई चाहिँ के छ भने
थापा बादलले पनि यो संवाद चाहिँ नि बाहिर ल्याएको सुनिन्छ, एमालेका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि यो संवाद जोडेको छ, काङ्ग्रेससँग अब सहकार्य गरेर जानुपर्ने अवस्था आएको पनि छ भनेर उहाँले पनि यो व्याख्या गरेर तपाईँलाई म सोध्दैछु, तपाईँहरूको बिचमा संवाद भएको छैन भन्नु खोजेँ।
हुनसक्छ। होइन, अनौपचारिक कुराहरू त भएका छन्, तर औपचारिक रूपमा अहिलेसम्म त्यो विषय प्रवेश भएको छैन मेरो बुझाइमा। औपचारिक रूपमा अहिले यही हामी राष्ट्रिय सभाकै छलफलमा छौँ।
त्यसो बाहिर आएको संवाद दोस्रो तेस्रो तहको नेताहरूले पनि यो संवाद चलाइराख्नु भएको छ भने यो गलत हो।
होइन, यो तपाईँलाई के छ भने अनौपचारिक रूपमा चाहिँ छलफलहरू भइरहेका छन्।
तपाईँको पार्टीभित्रको विचार के हो त्यसो? तपाईँहरूको एकमत के हो? तपाईँको पार्टीभित्र त
होइन, हाम्रो पार्टीभित्र फरक मत छ, मैले अघि नै भनिसकेँ, फरक फरक मतहरू छन्। तर अब मलाई सोध्नुहुन्छ भनेदेखि गठबन्धन गरेर जानु समय परिस्थिति र अनुकूलतालाई हेरेर गठबन्धन गर्न सकिन्छ, गठबन्धन गर्नु पनि पर्छ। गठबन्धन गर्नु संसदीय प्रणालीमा नराम्रो कुरा होइन, गठबन्धन गरेर जान सकिन्छ।
निर्वाचन भएको खण्डमा त्यसो भए काङ्ग्रेसले गठबन्धन गर्छ, यो बुझौँ,
गर्छ भनेर त्यो निर्णय गर्ने अधिकारी म होइन, त्यसले गर्दा मैले तपाईँलाई अहिले घोषणा गर्न सक्दिनँ, तर उपयुक्त हुन्छ भन्नेसम्म भन्न सक्छु।
उपयुक्त हुन्छ भने तपाईँको बुझाइ। यो पार्टीकै भाषा भनौँ न एक हिसाबले, तपाईँ पार्टीको चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्व पनि यो उपयुक्त हुनसक्छ भने तपाईँको चाहिँ अप्सन हो।
उपयुक्त हुनसक्छ। यो मेरो आफ्नो दृष्टिकोण हो। मेरो आफ्नो दृष्टिकोणमा यो चाहिँ के छ भने गठबन्धन गर्नुलाई अपराधको रूपमा जुन व्याख्या गरिन्छ यहाँ, त्यो होइन। केही गल्ती एउटा पार्टीले गल्ती गर्यो भन्दैमा गठबन्धन नै गलत हो भन्ने त्यो भाष्यको निर्माण गर्नु हुँदैन।
यो प्रश्नै होइन, तपाईँ मात्र होइन, नयाँ वैकल्पिक शक्ति मानेका पार्टीहरू त गठबन्धन गरेर सुरु भइसक्यो भने त्यही भएर तपाईँलाई सोध्या मैले हो कि होइन, तपाईँहरूको बिचमा के छ?
त्यो हुन्छ, होइन, हुन्छ। यो गठबन्धन तपाईँलाई मधेस केन्द्रित दलहरू पनि गठबन्धन गर्दैछन् होइन, जोडिएका छन्, पार्टी फुट्छन्, जोडिन्छन्।
पार्टी जोडिसकेका, कैयौँ पार्टीहरू जोडिएका पनि छन्,
यो संसदीय प्रणालीमा यो स्वाभाविक रूपले लिनुपर्छ यो कुराहरूलाई।
स्वाभाविक पार्ट हो बहुदलीय व्यवस्थामा।
चुनावमा गठबन्धन भएर जान्छन्, अनि म पनि जान्न, सबै कोही पनि नजा भन्न त कहाँ पाइयो त, जान्छन् नि त।
अब यो नयाँ पार्टीहरूको जुन खालको चाम छ यसले तपाईँहरूलाई कतिको प्रभाव पारेको छ?
होइन, अब चार भन्दाखेरि अब यो फेसबुकमा धेरै कुराहरू अर्थात् चाहिँ सामाजिक सञ्जालमा धेरै कुराहरू देखिन्छन्, त्यो अनुसारको पिपुलमा चार्म छ भन्ने म मान्दिनँ।
डर भइसकेको छैन भन्नु खोजेँ तपाईँहरूलाई कतिको डर भएको छ?
होइन, त्यस्तो म चाहिँ त्यस्तो अब सहरी इलाकामा अलिकति यसको प्रभाव पनि होला, तर ग्रामीण भेगमा यसको ठुलो प्रभाव छ जस्तो लाग्दाखेरि मलाई छैन।
प्रभाव छैन तपाईँले बुझ्दाखेरि त्यसो भए
किनभने ग्रामीण भेगमा जनता अहिले पनि पार्टीकै सङ्गठनभित्र आबद्ध छन्, चाहे त्यो एमालेमा होलान्, काङ्ग्रेसमा होलान्, या त नेपाली कम्युनिस्ट पार्टीमा होलान्, दलकै सङ्गठनभित्र आबद्ध छन्। केही यता गयो होलान्, केही यता गयो होलान्, केही केही नयाँ शक्तितिर पनि लाग्लान्, तर आम रूपमा लाग्छन् भन्ने कुरासँग चाहिँ मेरो सहमति छैन।
धेरै मत परिवर्तन हुने तपाईँको बुझायो। सहर बाहेक गाउँमा चाहिँ नि सहरमा केही परिवर्तन हुनसक्छ।
सहरमा अलिकति ठुलो चेन्ज आउन सक्छ, तर मैले ग्रामीण भेगमा त्यस्तो चाहिँ परिवर्तन आउँछ जस्तो मलाई लाग्दैन।
अब संवाद जोडौँ, निर्वाचनको कुरा गरौँ। निर्वाचन फेरि यस्तो अवस्थामा हामी निर्वाचन गर्दैछौँ र निर्वाचन बाहेक खासै संवाद पनि सुनिँदैन। संवाद कहाँ हुनुपर्थ्यो भने यो घटना कसरी घट्यो, कसले घटायो, किन घटायो, निर्वाचन गराउनु पर्थ्यो भने तपाईँको त आफ्नै सांसद पद गएको छ, 2 वर्ष चाहिँ बाँकी थियो, 84मा निर्वाचनै हुँदैछ भने 2.5 वर्ष बाँकी थियो, 84मा निर्वाचनै हुँदै थियो।
अढाई वर्ष बाँकी थियो।
त्यसो भए यो सिंहदरबार जलाएर न्यायालय जलाएर चाहिँ हुँदै गरेको निर्वाचन यसले भोलि चाहिँ देशलाई सही ठाउँमा लान्छ?
सर, राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई के छ भने यो गम्भीर प्रश्न पनि हो।
यो किन खोजिन त्यसो भए?
भोलि 50,000 मान्छे देखिसक्यो, 50,000 एउटा दुर्गा प्रसाईले पनि निकाल्न सक्ने रहेछन् होइन?
जलाउनु पनि सक्ने रहेछन् नि, त्यसलाई क्रान्ति भन्दैछौँ हामी,
भनेपछि 50,000 मान्छे सडकमा निस्किए भनेदेखि त भोलि आउने सदन पनि त यस्तै अवस्थामा पुग्ला नि त, भोलि आउने सरकारको हालत पनि त यही होला नि त, होइन?
त्यसको ग्यारेन्टी कसले दिने?
यसो ग्यारेन्टी कसले दिने? तपाईँ निर्वाचनले मात्रै समस्याको समाधान गर्छ भन्ने जुन अचुक मान्यता जुन हामीले निर्माण गऱ्यौँ नि, त्यो नै गलत थियो। त्यसैले हामीले यसको चाहिँ के छ भनेदेखि संवैधानिक परीक्षणको लागि अदालत पनि गएका हौँ। किनभने भोलि आउने संसदप्रति, भोलि हुने सरकारप्रति पनि त त्यो आक्रमण होला नि त। तपाईँ सरकारमा बस्नेले सबैलाई चित्त बुझाएर 3 करोड नेपालीलाई चित्त बुझाएर अगाडि बढ्न त कहाँ सक्छ र? कुनै न कुनै शक्ति तपाईँभन्दा बाहिर रहन्छ।
अर्को पाटो निर्वाचनै थियो भने त्यो निर्वाचन त हुँदै थियो त भन्नु खोजेँ, सिंहदरबार जलाउनु पर्ने किन थियो आवश्यकता?
होइन तपाईँ होइन।
तर यसमा तपाईँहरूले संवाद चलाउनु भएन भन्नुहुन्छ, बहस चलाउनु भयो भने कसले जलायो, किन जलायो?
अब यहाँ त कुरा के भयो भने मैले त सधैँ भन्ने गर्छु, मैले पटक पटक इन्टरभ्यूहरूमा भने पनि छु, सुरक्षा निकायले हात खडा गरिदियो भने भारतको मोदी बाँच्छन् या कुनै पनि देशको शासक बाँच्छन्?
अर्को पाटो ड्रेसमा भएका, पोसाकमा भएका विद्यार्थी जसलाई कानुनले पनि चाहिँ आन्दोलन गर्न दिँदैन सामान्य तरिकाले, ती मान्छे कसरी सडकमा पुग्छ, ती बालबालिका कसरी सडकमा पुग्यो?
अब त्यो होइन होइन होइन, अब तपाईँलाई यहाँ खोज्ने फुर्सद पनि भएन, तपाईँलाई म भनिहाल्छु।
यो किन खोजी भएन? किन खोज्नु भएन? तपाईँहरूले खोज्नु पर्थ्यो नि त, काङ्ग्रेसले खोज्नु पर्थ्यो, एमाले खोज्नु पर्थ्यो।
अब एकैचोटि संसद होइन,
तपाईँहरू त आन्तरिक द्वन्द्वमा फस्नुभयो, कलहमा फस्नुभयो, यो आवश्यक कुरा थिएन।
संसद विघटन गरियो, सरकार अपदस्थ भयो, नयाँ सरकार आयो, चुनावको घोषणा भयो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि धेरै कुराहरू परिवर्तन भए राष्ट्रिय राजनीतिमा। र तपाईँले भनेको कुरा पनि एउटा सही हो, हामी आन्तरिक राजनीतिक झमेलामा फस्यौँ, होइन राजनीति फस्यो, तपाईँले भनेको कुरा सही हो
आजको संवाद त्यो थियो नि, भले अघि मैले संवाद प्रश्न उठाएँ तपाईँलाई, त्यो आवश्यक संवादै थिएन, देश पहिला हो।
होइन। हामी चाहिँ के छ भनेदेखि आफ्नो आन्तरिक झमेलामै हामी फस्यौँ, लामो समयदेखि हामी त्यसमा फसिरहेका छौँ।
अहिले पनि फुर्सद छैन तपाईँहरूलाई।
अहिले पनि हामीलाई राष्ट्रिय राजनीतिको बारेमा सोच्ने फुर्सद भएन। नेपाली काङ्ग्रेसले हरेक राष्ट्रिय समस्याहरूमा, राष्ट्र सङ्कटमा भएको बेलामा नेपाली काङ्ग्रेसले नेतृत्व दिएर त्यसलाई चाहिँ एउटा दिशानिर्देश गर्थ्यो। योभन्दा अगाडिको इतिहास र परम्परा यो हो। तर योपल्ट भने हामी त्यसमा चुक्यौँ।
अझै पनि
हामीले आफ्नै पार्टीलाई नै दिशानिर्देश गर्न सकेनौँ, आफ्नै पार्टीलाई नै एकत्रित बनाएर लान सकेनौँ, अन्य पार्टीको नेतृत्व गर्ने भन्ने त कुरै भएन।
त्यसो भए यसलाई सामान्य घटना मान्ने, यसलाई क्रान्ति मान्ने, निर्वाचन गर्ने, फेरि यस्तै घटना होला, त्यसलाई पनि क्रान्ति मान्ने त त्यसो भए।
मेरो भाषामा यो विद्रोह हो, यो क्रान्ति होइन, होइन होइन, विद्रोह हो यो विद्रोह थियो।
आज भेनेजुलाको अवस्था हेरौँ, के भयो त अवस्था?
र यो विद्रोहलाई क्रान्ति भन्ने कोसिस गरियो, आन्दोलन भन्ने कोसिस गरियो। न आन्दोलन थियो न यो क्रान्ति थियो, यो भनेको विद्रोह हो एक प्रकारको। अलिकता हामीले एउटा गल्ती के गर्यौँ भने, हाम्रो चुक कहाँनिर भयो भने सरकारले के बुझ्न सकेन भने सामाजिक सञ्जाल भनेको नेपालीहरूको जीवन पद्धति बनिसक्यो। एउटा बच्चाले पनि त्यो सामाजिक सञ्जाल नहेरी भात खाँदैन, एउटा बुढो मान्छे पनि तपाईँलाई चाहिँ आफ्नो छोराछोरी विदेशमा छन् यसो बसेर कुराकानी गर्ने अथवा दिन काट्ने मेलो भनेको त्यो सामाजिक सञ्जाल थियो। त्यसलाई बन्द गरेर चाहिँ हामीले नेपाली जनताको जीवन पद्धति खलबल्यायौँ भन्ने कुरा
त्यो नाम मात्रै थियो कि साँच्चै ती केटाकेटीहरूले चाहिँ त्यो देश जलाए, ती विद्यार्थीले देश जलाए भन्ने महत्त्वपूर्ण गहन विषय खोज्नुपर्ने छ तपाईँहरूले।
होइन होइन होइन, त्यसले होइन। तपाईँलाई इतिहासमा के हुन्छ भने, म इतिहासको विद्यार्थी हुँ त्यस कारणले भन्दैछु, इतिहासमा चाहिँ एउटा कारण हुन्छ, कुनै पनि युद्धको, लडाइँको, झगडाको कारण हुन्छ, अर्को भनेको तात्कालीन कारणहरू हुन्छन् कि होइन होइन, तात्कालीन कारण, तात्कालीन कारण त त्यही बनेको देखियो।
तर हाइज्याक पनि त हुनसक्छ नि, हाइज्याक पनि त हुन्छ, त्यो कारणलाई हाइज्याक पनि गर्न सकिन्छ होला नि त भन्नु खोजेको।
त्यसपछि गएर त्यो डाइभर्ट भयो, अन्त हाइज्याकै भन्नुहोस् तपाईँकै शब्दमा, हाइज्याक भयो। त्यो चाहिँ उनीहरूले त 1 बजे नै 23 गते 1 बजे नै आन्दोलन फिर्ता लिया होइन, आन्दोलन हाइज्याक भयो भनेर उनीहरूले त फिर्ता लिएको हो नि त।
म तपाईँलाई यो किन तपाईँलाई म यो किन सोध्दैछु भने उहाँहरूले शान्तिपूर्ण आन्दोलन भनेका छन्, त्यही अथोरिटी मागेका छन्, त्यही अधिकार मागेका छन् त, त्यही पर्मिट छ।
हो हो हो
त्यसपछि स्कुलका भर्खरका कलिला विद्यार्थी सडकमा आउनु भएको छ, कसले दियो अधिकार, कसले चाहिँ त्यो त पक्कै पनि जिल्लाले त दिएको छैन होला, दिन पाउँछ त्यो, कसरी दियो त? अनि विद्यालय गएका छन् विद्यार्थीलाई कसले चाहिँ नि विद्यार्थीलाई पठायो सडकमा, त्यो त खोजिनु पर्थ्यो। अनि त्यसपछि त्यसलाई भनिएको छ सामाजिक सञ्जाल बन्द भनिएको छ, त्यो त त्यो राति नै खुलिसकेको छ। त्यसपछि 24 गते घटना किन घट्यो?
त्यही म भन्दैछु तपाईँलाई के
राति नै खुल्छ, अर्को पाटो हो। त्यसपछि सुशासन पाटोमा काम गर्छ भनेको थियो, खै आजसम्म सुशासन पाटोमा पनि काम देखेन। खालि सरकारको पनि संवाद यही छ कि निर्वाचन अर्धन दृष्टि भनेर चाहिँ संवाद गरेको छ, कैयौँ नयाँ पार्टीहरू चाहिँ गठजोड गर्दैछन्। यसकै लागि त्यो त्यसो भए त्यो घटना सबै घटना
होइन, तपाईँले ठिक भन्नुभयो। त्यो जेनजी मुभमेन्टले को एउटा सामाजिक सञ्जालको विषय थियो, अर्को सुशासन र भ्रष्टाचारको अन्त्यको कुरा थियो र त्यो ठिक थियो, त्यो उनीहरूले उठाएको कुरा कुनै गलत थिएन। तर भयो के भने तपाईँलाई 1 बजेपछि यो अशान्त हुँदै गयो र हिंसात्मक बन्न थाल्यो र त्यसपछि जेनजीका अगुवाहरूले उनीहरूले सामाजिक सञ्जाल मार्फतबाट अब यो हाम्रो हातबाट बाहिर गयो, यो हाइज्याक भयो र यहाँबाट फर्क्यौँ साथीहरू, घर फर्क्यौँ भनेर यो हिंसात्मक बाटोतर्फ गयो भनेर उनीहरूले आह्वान पनि गरेका छन्। तर त्यसपछि अब विभिन्न शक्तिहरूले लागेर तपाईँलाई यसलाई हिंसात्मक र उग्र बनाएर संसद भवनभित्र प्रवेश गर्ने काम भयो र त्यो त्यसमा एउटा ठुलो दुर्घटना भयो। 19-20 जना कलिला बच्चाहरू अथवा कलिला मान्छेहरू, कलिला बालबालिकाहरू, युवाहरूको मृत्यु भयो। त्यो दुःखदायी घटना घट्यो। अब यो घटनाको बारेमा हामीले विश्लेषण गर्न सक्नु पर्थ्यो, हामीले यसको अनुसन्धान गर्न सक्नु पर्थ्यो। गरायो कसले, कुन कुन शक्तिको हात छ, के तिनी जेनजी भनिने किशोरहरूले नै गरे त यत्रो घटना घटाए त 23 र 24 गतेको?
मलाई जवाब दिनु होला। 10 तलभन्दा माथि हिल्टन होटल छ, कैयौँ चाहिँ नि व्यावसायिक भवन छन्, भाटभटेनी चाहिँ भवन छन्, केही समयमा केही घन्टामा राख बन्छन्, ती भर्खरका कलिला बालबच्चाहरूले चाहिँ त्यो जलाउन सक्छ, सम्भव छ?
त्यही त, त्यो पनि देशैभरि एकैचोटि देशैभरि सबै देश जल्यो भनेपछि हो।
एकैचोटि सारा देश जल्यो नि त, 4-5 घन्टाभित्रै सबै देश जल्यो। त्यत्रो ट्रेनिङ कसले दिएको रहेछ त्यसो भए ती विद्यार्थीहरूलाई?
अब यो विषयमा हामीले जुन ढङ्गले यसको खोजी तलासी र विश्लेषण गर्न सक्नु पर्थ्यो, गर्न सकेनौँ।
त्यो त खोजिएन भन्दैछु तपाईँलाई, म सोध्दैछु खोजिएन किन खोजिएन? यो जगमा चाहिँ निर्वाचन गरेर भोलि यही शक्ति हाबी भयो, फेरि यही घटना भयो भने के गर्नुहुन्छ तपाईँहरूले भन्नु खोजे?
यो दोहोरिने सम्भावना अब जेनजीकै नाउँमा नदोहोरिएला, अर्को शक्तिको नाउँमा दोहोरिने सम्भावना चाहिँ प्रबल छ,
भोलि तपाईँहरूको अवस्था के हुने? तपाईँहरूले खोज्न सक्नु भएन भने भेनेजुएलाको अवस्था अहिले के भयो त?
प्रबल छ, हो प्रबल छ। यो त यता हेर्नुहोस्, मैले त तपाईँलाई एउटा कुरा भन्छु, आउने संसद र आउने सरकारलाई पनि यो खतराको घन्टी टाउकोमा सधैँ झुन्डिरहन्छ।
तर कसैले चाहेनन्।
चाहेन
काङ्ग्रेस बाहेक अरू पार्टीहरूले पनि संवाद गर्न कसैले चाहिएन। अझै चाहिँ नेपाली कम्युनिस्ट पार्टी त भन्दैछ निर्वाचनको विकल्प छैन।
हो। हामीले यसैले तपाईँलाई के भनेका थियौँ भने संसद पुनर्स्थापना गरौँ, केही समय चुनाव पछाडि धकेलौँ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो अहिले उठेका कुराहरूलाई पनि हामीले संविधान संशोधन मार्फतबाट संसदबाट सम्बोधन गर्न सक्छौँ। र अर्को कुरा भनेको तपाईँलाई के छ भने यिनी तपाईँले भनेका जस्ता कुराहरू यो कसले गरायो त्यो खोज्ने पनि समय हुन्थ्यो। तर कुरा के भयो भनेदेखि अब त्यो बाटोमा मुलुक गएन, त्यो मुलुक अब चुनाव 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 भन्दा भन्दै न सरकारको ध्यान त्यतातिर गयो, न अन्य पार्टीको ध्यान त्यतातिर गयो, न अब हामी त हाम्रै घर झगडामा रमाइराख्यौँ। कसलाई भन्नु।
त्यसो भए अन्त्यमा हाम्रो टाइम एकदम कम टाइम छ। त्यसो भए काङ्ग्रेसले यो पाटोमा काम गर्छ, देशको पाटोमा चाहिँ नि काम गर्छ गर्दैन, संवाद गर्छ गर्दैन, र तपाईँहरू अब चाहिँ तपाईँहरूको नितान्त चाहिँ निर्वाचन निकास तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अब हामीसँग त म त निर्वाचन भन्ने मान्छे होइन, त्यसैले मुद्दा पनि दायर गरेको हो। तर कुरा चाहिँ के भयो भनेदेखि तपाईँलाई अब अदालतले कुनै पनि निर्णय नदिने अवस्था देख्दैछु म अब।
अदालत नै डरिसकेको छ अहिले।
होइन, अब अदालत आफै डराएको अवस्था छ।
संवाद तपाईँले सुन्नुभएको छ, कैयौँ धम्की।
यो अवस्थामा निर्वाचनमा जान्न भन्ने, निर्वाचन बहिष्कार गर्छु भन्ने कुरा पनि आएन। त्यसले गर्दाखेरि अब निर्वाचनमा जानुको विकल्प रहेन। तपाईँलाई चाहिँ के छ भने अब 6 गते नोमिनेसन छ, आज 20 गते भइसक्यो, अब 15 दिनमा त नोमिनेसन नै दाखिला गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मैले चाहिँ के छ भने निर्वाचनमा नजाने भनेर अथवा नेपाली काङ्ग्रेसले नजाने भनेर पनि अर्थ छैन।
हस्
त्यसले गर्दाखेरि तपाईँलाई अब निर्वाचनमा जानुको विकल्प रहेन।
हस्, यो समय संवादको लागि तपाईँहरूलाई शुभकामना पनि छ भन्दै यो संवादको लागि धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको संवाद नेपाली काङ्ग्रेसको चाहिँ विशेष कि नियमित महाधिवेशन भन्ने पाटोमा संवाद जोड्यौँ र त्यसै गरी देशको वर्तमान अवस्था अब काङ्ग्रेसले नेतृत्व लिनुपर्छ। निर्वाचन निकास होइन, तर देशमा भएको विध्वंसको चाहिँ घटनाक्रम के हो, कसरी यो विध्वंस भयो र देशलाई स्थायित्व दिनको लागि नेपाली काङ्ग्रेस पुरानो पार्टीको हिसाबले यो काँधमा बोकेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।